जसले बुझाउँछ त्यसैले उठाउँछ, कान समाएर निकालिदिँदैन। उता विद्या खडा गरेर ठिक्क पारेको छ।
भन्नाले
विकल्प हो नि हो। ल त केपी शर्मालाई ठेगान बाँधेर दियो, चुरमुर चुकुर गरोस् त। विद्याको धेरै धेरै ठुलो समस्या आउँदैछ एमालेमा।
कसरी? उनले त एमालेमा विद्याको
आइसक्यो नि आज 15 किलोको माला वीरगन्जमा लाएको, बुझ्नुहोस् फेरि वीरगन्ज किन 15 किलो छ वीरगन्जको।
वीरगन्ज किन?
वीरगन्ज भने त गेट हो
दक्षिणसँगको भनेको दक्षिणको
दक्षिणसँगको, त्यहाँ भारतीय दूतावास छ, वाणिज्य दूतावास छ, त्यही दूतावासको काम गर्छ त्यसले।
वाणिज्य दूतावास
किन गरौँ? अनि अस्ति प्रधानमन्त्रीले आफूले एकदम गठजोडका मान्छे, आफ्ना विश्वास पात्र भनेर बोलाएका मान्छे, त्यसैले किन सार्वजनिक गरौँ तमाम त्यहाँका समाचार, अनि खण्डन किन गर्नु पर्यो? त्यसैले केपी शर्मा ओलीले एक शब्द उठाउन सक्दैन, एक शब्द भन्दैछु म।
भनेको मतलब विद्यालय अगाडि चीन र भारत दुवैले सारे भन्ने सङ्केत हो।
साह्रै पनि हुन सक्छ।
केही दिन अगाडि चाइना गइन्, अहिले वीरगन्ज पुगिन्, त्यहाँ तपाईँले भने अनुसार।
अहिले पुगेन, पहिले यो त आफ्नो ठाउँमा होला, उनले आउलिन् नआउलिन्। तपाईँको एउटा के बुझ्नुहोस् भने एमालेलाई अब सुगर लाग्यो, सुगर लागेपछि कमजोर हुन्छ। विद्या भण्डारी कसिएर निस्किन्।